हुनुहुन्छ यता पासिङ घर दैलो कार्यक्रममा कस्तो लागिरहेछ?
एकदम रमाइलो छ, ठिक छ। हिजो कुरो गरेको घरको आज नाच्दैछु।
हाम्रो चाहिँ यस्तो चलिरहेछ है घर दैलो प्रोग्राम। गलियो नाच्दा नाच्दा। होइन, खाना खा। ज्यान अनुसारले फेरि हातै ल्यायो नि। अनि हेर त, बाल्टी नै आइसक्यो सब्जी पनि उसको लागि फेरि।
यो हाम्रो सानो सहयोगलाई चाहिँ अब दाजु, हजुरले अब पासुङ हुनुहुन्छ, हजुरले स्वीकारिदिनु होला यो।
हुन्छ, हुन्छ बहिनी, मैले स्वीकारेँ। हजुर, हस्, हस्। भन्नुभयो, यो हाम्रो संस्कारमा यो दक्षिणा छैन। एउटा कुरा के छ भने दक्षिणा त छैन, तर के छ भने यो पनि बहिनीले धेरै राम्रो कुरा बुझेर यो कुरा गरिदिनु भयो। किनभने
हाम्रो चाहिँ घर दैलो प्रोग्राम पनि हुँदैछ है लालबेटीतिर। यस्तो छ, बेलबारीतिर घर दैलोमा आएको छौँ।
गाउँघरको मेलामा खाजा खाने बेला भएको छ। अगाडि यता हेर त, हाम्रो राम्री राम्री बहिनीहरू यस्तो छ है। केटाहरू हतार हतार बसिसकेको छ होइन।
बजार लाग्ने सिधै बजार लाग्नेपट्टि आउँदा म निस्केँ।
सबैभन्दा पहिला थाप्ने चाहिँ यतै होला। उहाँ हुनुहुन्छ हाम्रो नयाँ मेम्बर यसपालिदेखि सेलमे ड्यामके साकेला खिमबाट चाहिँ उहाँ एकदम
एक नम्बर एकदम जी जानले नाचिराख्नु भएको छ उहाँ चाहिँ, तर अहिलेसम्म चाहिँ सिक्नु भएको छैन। अहिलेसम्म आउँदैन मजाले। देखेँ त अघि हातको सिली पनि।
हाम्रो बहिनी पनि नयाँ हुनुहुन्छ आजदेखि बेलबारीमा। यता हाम्रो हजुर
म त पुरानो हो, पुरानो हो।
तपाईँहरू त प्रोहरू हो नि यता त। यस्तै चलिरहेछ यस्तै। ए यस्तोको पनि व्यवस्था रहेछ यहाँ त। सुँगुरको ए टुङ्गा चाहिँ पो रहेछ, बोसै बोसो रहेछ पनि।
बोसो पो रहेछ हौ।
लु गम्की गम खाइहाल त, कस्तो छ टेस्ट। आइसकेको छ हाम्रो। ए चिसोदेखि लिएर सबै व्यवस्था रहेछ लु आज चाहिँ। चाखौँ कस्तो छ हौ टेस्ट, कस्तो छ मुनु? 10 सेकेन्ड हो, ठिक छ
तातो रहेछ तर।
ल ठिक छ। तपाईँ त बेस्ट हो नि त नि खानुमा त।
अनि अब अघि आइसकेको छ।
बेलबारी जति चाहिँ होइन, मलाई थाहा छ राम्ररी।
हो र? एकचोटि चाख्नु त कस्तो छ। हाम्रो पासुङलाई पनि आइसकेको छ। पासुङ पासुङ एक दुई शब्द।
लु आइसक्यो कि आउँदैछ पालो पालो।
होइन आउँछ हामीलाई। लु न अँ लु।
बुझ होला नि सुन्नु त।
घर दैलो कार्यक्रममा चाहिँ तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँ नै हो बेस्ट। उहाँ चाहिँ हाम्रो कहाँबाट आउनुभएको भने खोटाङ कुन गाउँबाट? दुई दिप्रुमबाट ढोल बजाउनुको लागि मात्र आएको फेरि, अरू केही गर्नु होइन।
तपाईँ खानुहुन्छ?
खुवाइ त फेरि। कृतिका कस्तो छ मेरो बहिनी? मिठो छ? भीमकला कस्तो छ? तिमी खाँदैनौ मासु?
भेजिटेरियन हो।
ओहो भेजी हो? यता आएन नि? ए ल गुम्बा लाइनको डनहरू हेरौँ है यतै, पुरानो बेलबारीको दादाहरू।
Blog, YouTube blog. ल है ल है ल है खाइले
होइन खाना खा,
एकदम देखाउनु त पर्यो नि त, यस्तो छ है भन्नु पर्यो नि त होइन, आउनु पर्यो, बेलबारीबाट हिँड्नु पर्यो।
खानु पर्यो। सुनको यता हेर्दा आम्मा हजुर
अघि के भन्छ
माउथहरू यिनीहरूले जस्तो पनि खान्छ, जति पनि खान्छ। होइन तिमीलाई होइन, यता यता हाम्रो दादाहरू भान्जालाई त भन्ने कुरो हुँदैन नि त। हाम्रो भाइले त फेरि जहिले पनि देखाइदिन्छ नि कला होइन।
आज झन् त अँधेरोमा छु, झन् आफ्नै गाउँ। भरे भाँडा
ल यता त हाम्रो भाइ ज्यान अनुसारले फेरि हातै ल्यायो नि। यता हेर्दै त अनि
भयो नि यहाँ दाइलाई दाइलाई बस्नु मनभरि माग्यो
ल दुइटा ल्याइदिनु न एउटा।
अझ अर्को पनि
अनि सानो भाइ लाग्छैन होला नि त, कि खाँदैन सानो भाइ चाहिँ? त आयो मेरो पनि आइसक्यो है, अरूको खाइसक्यो। ल ल ल थाहा भएन अनि चारचोटिको थपनी पनि यति छ है सब्जी लाउनुको लागि यता चाहिँ फेरि। अनि हेर त बाल्टी नै आइसक्यो सब्जी पनि उसको लागि फाल्तु।
दिदी मलाई नि यता थोरै सुप हालिदिनु ल, यता यता हालिदिनु ल, यहाँ मेरो भाइलाई नै हालिदिनु, यहाँ मेरो मामालाई पनि हालिदिनु, अनि मलाई हालिदिनु।
अनि पहिला मलाई हाल्नु भन न।
मामा गाईघाट होइन मासु गाईघाटमा हो, होटलमा।
यहाँ राख न।
यस्तो बेहोरा चाहिँ नदेखाउ न।
यस्तो छ है थालहरू पनि साथीहरूले, यो एकैजनाको थाल है, यो एकैजनाको, यो दुइटा यताको।
यो त मेरो हो, यो त मेरो हो।
अनि चिसो चाहिँ फेरि यो चप्पल मान्छेको है, यताको दुई तिनवटा ग्लास राखेको छ। यताले चाहिँ बोतलै खाएर चाहिँ होइन अरू केटाहरूलाई।
अब कोकमै खाँदिनँ, मलाई बोतल खायो भन्छ अब हो।
होइन नि, यता पनि बिहेबाट आइसक्नु भएको छ हाम्रो नाना होइन।
हजुर, म त हेर्नुहोस् न।
हामीले खाइसकेपछि आइपुग्नु
खाएर आएको रे, ठिकै छ।
पासुङ पनि खाएर अगाइसक्नु भएको छ।
बिहे त खाइएन यहाँ, दस्ता त खाजा त खाइएन।
सबैजनाले अब चाहिँ लगभग खाइसक्यो। अब यहाँ छ क्या बाँकी, यहाँ ए 2 घन्टा हुने, आधी घन्टाभन्दा बेसी भइसक्यो खान थालेको।
यहाँ मेन यहाँ हो।
उहाँले त कतिचोटि हो थपेको?
कैलाश भान्जा 2.0।
ए, कहिले?
कैलाश भान्जा तिमी हेर्दैछौ भने यहाँ छ है अर्को कम्पिटिटर।
यता हेरौँ।
हेरौँ मुकाबला दिने।
कोही कोहीले त हातैले दिँदो रहेछ अनि।
First, second, third.
हातले त दुई तिनजनाले दिएको देखेँ मैले। हाम्रो चाहिँ यस्तो चलिरहेको छ है घर दैलो प्रोग्राम। गलियो नाच्दा नाच्दा, त्यही भएर मात्रै भिडियो बनाउन आएँ।
पानी पर्ने लागेर टेन्सन छ होइन।
पानी फेरि आउन त, पानी आउन
हाम्रो ल फाइनली गाइस आजको लागि चाहिँ सकिसकेको छ हाम्रो होइन। अनि टक्क साथीहरू हेर्न सक्नुहुन्छ, सहयोग पनि आइसकेको छ। हाम्रो मनको धनी हुनुहुन्छ, उहाँको नाम चाहिँ थाहा छैन।
सबैजना बसौँ, म केही कुरा भन्छु दाजु।
हुन्छ ल बहिनी, हुन्छ हुन्छ ल ल हुन्छ।
हुन्छ हुन्छ हवस्। अब हाम्रो चाहिँ नि यहाँ अब पासुङ हुनुहुन्छ, पासुङ
यसरी एकैपट्टि मुख गरेर यस्तो गर्दा तिन खेप आएको झ्याप्पै मार्नुपर्छ क्या। तपाईँ यस्तो आउने कि
यस्तै भयो है आजको लागि। अब चट्ट नाचिसक्यो, अब यहाँ शिर उठाउने कुरो हुन्छ होइन।
आजको आजको हाम्रो रमाइलो क्षण चाहिँ यहीँ टुङ्गिएको छ।
अब ल।
अब हाम्रो बाजेले के भन्नु?
नमस्ते, अनि यो 2083 सालको हाम्रो साकेलाको उभौली पर्वको शुभकामना सबैजनालाई भन्न चाहन्छु। र तपाईँहरू सबैजनालाई अब निम्तो गऱ्यौँ, हजुरहरूले दुःख कष्ट गर्दै आइदिनु भयो, तर कहाँ आएको होला, को घरको मान्छे कहाँ होला, अत्तो पत्तो भएनन् कतिजनालाई। मैले पनि नानी बाबुहरूलाई चिनिनँ। अब म चाहिँ यो चाहिँ हाम्रो पुर्खौली घर हो। मेरो ससुरा बुवा स्वर्गीय भीमप्रसाद राई हुनुहुन्न, बुवा स्वर्गीय हुनुभएको छ। अनि आमा हुनुहुन्छ, आमा गङ्गादेवी राई, अनि छोरा इन्द्रहाङ राई, हाम्रो मेरो श्रीमान इन्द्रहाङ राई, र आमा चाहिँ अहिले बाहिर लन्डन हुनुहुन्छ। अनि हाम्रो दिदीहरू हुनुहुन्छ, दिदी भेना यता आउनु न, साइली दिदी भेना मात्रै आउनु भएको छ नजिक भएर, अरू दिदीहरू टाढो टाढो हुनुहुन्छ, त्यसले गर्दा आउनु सक्नु भएन। अनि म चाहिँ बुहारी, यता दिदी आउनु, भेना आउनु न। म चाहिँ बुहारी, मेरो नाम चाहिँ शान्ति राई। अब कतिजनाले देखिरहनु भएको छ कि छैन, फेरि फेरि देख्नुभयो भने ए हामी नाच घर आएको है भनेर सम्झिनु होला। मेरो नाम शान्ति राई। अब हामीले चाहिँ यो आज हामीले विशेष गरेर यहाँनिर अब हजुरहरूलाई निमन्त्रणा गर्नुको कारण पनि हाम्रो बुवा पहिल्यैदेखि हाम्रो पनि घर पुरानो घर दामसिङ हो। हामीसँग पनि बुवाले ल्याउनु भएको ढोल र झिम्का अझै पनि छ। हिजो हामीले हाम्रो यो हुत्लुङ गऱ्यौँ, हुत्लुङ नगरी चाहिँ नाच गर्नु हुँदैन भनेर चाहिँ पहिला ढालिराखेर हामीले आज नाच बोलाएको। अब पहिला हाम्रो बुवा हुँदाखेरि बुवाको पालोमा चाहिँ एकदमै चन्यु मजाले गर्नुहुन्थ्यो अरे, त सबै छिमेकीहरूले भन्नुहुन्छ। अब बुवा बित्नुभयो अनि हामी पनि काठमाडौँतिरै, अनि अब बिहेबारी भयो, बालबच्चा उताउतै हामी यहाँ बस्नु थालेको भनेको कोरोना पछिदेखि हो। दोस्रो कोरोनादेखि चाहिँ हामी यहाँ घर आयौँ। त्यसले गर्दा म पनि हाम्रो आफ्नै घर गाउँ भए पनि त्यति धेरै भिजिसकेको छैन, नयाँ नयाँ जस्तो आफ्नै घर भए पनि। अनि गर्न चाहिँ सानैदेखि म यसरी नै गर्छु। अब यो हाम्रो मुद्दुम अनुसारले नै हाम्रो उभौली ढोली गर्छौँ, तर पहिला चाहिँ अब हामीले चाहिँ यसो मुद्दुम मात्रै गरेर यसो एक दिन ढोल झिम्का यसो बजाएर नानीहरूसँग गरिदिउँ। अनि यसपालि चाहिँ भन्नुभयो तपाईँहरूको बाजे छोरा भाइ दाइ के भन्नु, आफ्नो साई अनुसार श्रीमानले आमाले लु यसपालिदेखि चाहिँ अब घरमा एक दिन नचाउने कार्यक्रम गरौँ। अब उहिले बुवाले गर्नुभएको अब अहिले भइन्थ्यो त हो, अब सबैजना छोराहरूले पनि सिक्छन्, सबैजना गाउँठाउँ पनि अब एउटा साकेला भन्ने चाहिँ भइसक्यो, तर ननाचेपछि बिरानो भइसक्यो। हाम्रो नानी अब छरछिमेकी सबै हराउनुहुन्छ, भाइ बहिनीहरू कसले सिकाउने त? त्यसले गर्दा यसो नाच्यो भने एउटा हाम्रो संस्कार पनि बच्छ भन्ने हिसाबले चाहिँ यसपालिदेखि हामीले ल न त एक दिन नाचौँ भनेर हामीले रामे हाम्रो भाइ अनि उहाँहरूले सिक्दैछौँ भन्ने भएपछि ल न त एक दिन यसो हाम्रोमा नाच बोलाउँ, एउटा हाम्रो संस्कृति पनि बच्ने, यसो नानी बाबुहरूले पनि है हाम्रो त रहेछ है ल नाच्नुपर्छ भन्ने एउटा हुन्छ। अनि यसो हामी पनि त एउटा चाडपर्वमा उभौलीमा भेटघाट गरौँ, सबैले यसो चिनापर्ची होस् भन्ने हिसाबले आज हामीले चाहिँ अब यसरी हजुरहरूलाई बोलाएर आइदिनु भयो। अब कति हाम्रो एकदमै खुसी लाग्यो। अहिलेको जेनेरेसनले पनि अब यो समयमा अब आफ्नो संस्कृतिमा यति राम्रो नाच्नुभयो। आज मैले हेरेँ सिल्ली, यो चासुक सिल्ली भन्छ, ए सुम्निमा सिल्ली भन्छ, हातको सिल्ली हाम्रो बाङ्गाको भाषामा। आज मजाले गर्नुभयो। सुम्निमा सिल्लीको सुरुदेखिको कहाँबाट सुरु भएर त्यसको अन्त्य गर्ने भन्ने चाहिँ आज मैले यता त्यता गर्दै भए पनि विचार गरेँ, एकदमै राम्रो भयो। नत्र अहिले चाहिँ प्राय गरेर खुट्टे सिल्ली, चाम्लुङ खोलाको सिल्लीहरू प्राय खुट्टे सिल्ली भन्छ, यो हातको सिल्ली चाहिँ बान्तावा, हाम्रो यो बान्तावापट्टिको भन्छन्। त्यसले गर्दा हातको सिल्ली पनि एउटा त्यहाँ एउटा कथा हुन्छ। त्यो कथा चाहिँ आज मैले अलिकति फेला पारेँ। यत्रो वर्ष कत्रो कत्रो नाचतिर गइयो, तर यसो हेर्दाखेरि अब एउटा हातको सिल्ली हुन्छ, अर्को खुट्टा, हातको खुट्टा मन परी हुने कि, तर आज चाहिँ हातको सुरुदेखि एउटा मेलो अनुसारले भयो। बिसाउनमा पनि बिकुमा पनि हजुरहरूले मेलोमा गर्नुभयो, यो चाहिँ एकदमै खुसी लाग्यो। आज हजुर आइदिनु भयो। अनि अब यसो अब यो चाहिँ अब एउटा के भन्दाखेरि सबैले हेर्नु होला, फेरि नानी बाबुहरूले कतिले लौ देउसे भैलोमा मात्रै हामीले त दक्षिणा दिएको, यो चाहिँ के हो भन्नुहुँदैछ होला होइन। खास यो हाम्रो एउटा चण्डीमा यसरी आउनेमा यो दक्षिणा दिने हाम्रो संस्कार चाहिँ होइन है, सबैले बुझिदिनु होला। यो एउटा हाम्रो दक्षिणा दिने संस्कार होइन। यो चाहिँ हामीले के भन्दाखेरि अब यहाँ सबै भाइ बहिनीहरूले अब नाच तयारी गर्नुभएको छ, अब कहाँ कहाँ नाच अब कम्पिटिसनमा भाग लिनु भएको छ, त्यत्तिकै त गइँदैन होइन। त्यसको लागि अब तयारी हुनु पर्यो, सबै साधनको व्यवस्था हुनु पर्यो। त्यसले गर्दाखेरि यसो हजुरहरूलाई होइन भाइ बहिनीहरूलाई पनि केही अब गाडी भाडाको यसो केही सहुलियत होला भन्ने हिसाबले चाहिँ एउटा सानो सहयोग रूपमा मात्रै मैले चाहिँ यहाँनिर अलिकति यसो दक्षिणा ठिक पारेको हो होइन। यहाँ चाहिँ अब धेरै छैन, 10,010 रुपियाँ राखिदिएको छु। यो चाहिँ मेरो बुवा सासु आमा हुनुहुन्छ उहाँ लन्डनमा, बुवाको सम्झनामा ल अब यसो भाइ बहिनीहरूलाई गर, आफ्नो संस्कृति पनि बच्छ। अनि यसो नानीहरूलाई पनि त यसो हिँड्दाखेरि खाली खुट्टा हिँडेर जान सकिँदैन, यसो सफारी भाडा भए पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ अब गऱ्यौँ। धेरै थोरै जे जति भयो जति सक्यौँ स्वेच्छाले खुसी मनले राखेको छौँ। यो हाम्रो सहयोग चाहिँ सबैले स्वीकारिदिनु होला। अब आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। अब यो हाम्रो सानो सहयोगलाई चाहिँ अब दाजु हजुरले अब पासुङ हुनुहुन्छ, हजुरले स्वीकारिदिनु होला यो है दाजु।
हुन्छ हुन्छ बहिनी, मैले स्वीकारेँ।
ल मैले हजुरलाई है हजुर लु अब
हजुर हस् हस्, मैले पनि स्वीकारेँ कि। अब हाम्रो नाच टोलीको सिली टोलीको अलिकति अगुवा अलिकति बुढो मै नै रहेछु। अब के गर्नु होइन, समयले गर्दाखेरि अगुवा हुनुपर्ने पनि रहेछ। र आज हामी बेलबारी साकेला सिली टिम यहाँ बेलबारी एक नम्बर वडा होइन, बेलबारीको 2 नम्बर वडामा बहिनीको शान्ति राई भन्नु भने शान्ति राईको घरमा आएर हामी सबैले मनोरञ्जन गऱ्यौँ।
2 नम्बर।
अनि यो हाम्रो मनोरञ्जन भन्नुको मतलब हाम्रो यो चाडपर्व हो, अनि हाम्रो यो साकेला सिली हाम्रो चाड हो। त्यसले गर्दा हामी यो यसरी घर घरमा नाच्न आउनुको पनि हाम्रो पनि एउटा संस्कार रहोस्, संस्कृति रहोस्, यसलाई जगेर्ना गरौँ भन्दै हामी पनि अब भाइ बहिनीहरू आफ्नो आफ्नो घरमा कति काम छ, कहाँ कहाँ के छ, कोही पढ्नेहरू छ होइन, अनि जे जस्तै भए पनि लु नि त हाम्रो एउटा संस्कार हो, संस्कृति हो, यसलाई चाहिँ जगेर्ना गरौँ, यसलाई मार्नु हुँदैन, यसलाई जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ भन्नेको हिसाबले हामी पनि एउटा लु सबैलाई बोलाउँदा बोलाउँदै छिटो भन्दा भन्दै अलिक ढिलो भइगयो है, छिटो भन्दा भन्दै ढिलो भइगयो जमघट हुँदा ओर्दाखेरि। र आएर हामी एकछिन रमाइलो गऱ्यौँ, नाच्यौँ। अनि हामी सालन्न यसरी नै बाँची बढ्ती जाउँ, यसरी नै रमाइलो गरौँ, यसरी नै हाम्रो चाडहरूलाई मनाउँदै लैजाउँ, जगेर्ना गर्दै लैजाउँ। अनि यहाँ बहिनीलाई धेरै धेरै हामी नाच टिमको तर्फबाट आशीर्वाद पनि छ, धन्यवाद पनि छ, धेरै धेरै हामी हजुर हामी हाम्रो गुरुबाट तपाईँहरूलाई एकदमै धेरै धेरै आशीर्वाद है।
एकदमै
अनि एकदमै आयु पनि त्यो समुद्र जस्तो लामो आयु होस् है, फुल फुले जस्तो तपाईँहरूको एकदम शिरमा फुल फुलिराखोस्। र यो अघि भन्नुभयो यो हाम्रो संस्कारमा यो दक्षिणा छैन, एउटा कुरा के छ भने दक्षिणा त छैन, तर के छ भने यो पनि बहिनीले धेरै राम्रो कुरा बुझेर कुरा गरिदिनु भयो।
ए
किनभने नाच्ने टिम छ, यिनीहरू त्यत्तिकै नाच्दैन, अब हिँड्ने डुल्ने जाने आउने साधन चाहियो, त्यसको लागि अब सबैभन्दा यही चाहियो। त्यसले गर्दाखेरि अब यो नाच्ने टिमहरूलाई जानु आउनुको लागि एउटा साथ सहयोग गरिदिनु भयो। नाच्ने सिली टोलीलाई यत्रो सहयोग 10,000 10,010 रुपियाँले सहयोग गरिदिनु भयो, धन्यवाद। सबैले ताली पड्काएर गरौँ। अनि फेरि पनि समय सालमा आउँदो सालमा फेरि यसै गरी आउला, यसै गरौँला। अनि त्यसो भन्दै भोलि मेरो घर मेरो टोलमा छ है नानी हो, भोलि यहाँ सुन है, भोलि मेरो टोलमा छ, मेरो टोलमा चाहिँ 5 बजी चाहिँ नाच्नुपर्छ है ल।
ल आजको हाम्रो चाहिँ यो प्रोग्राम सकिसकेको छ है त। आजको लागि यति नै।